उपस्थित हुनुभएका फौजी संगतीमा नेपाल प्रहरी, त्यसै गरी नेपाली सेना लगायत विभिन्न मण्डलीबाट पाल्नुभएका अगुवा पास्टर, जवान भाइ बहिनी, विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि यहाँहरूलाई ढिलै भए पनि नयाँ सालको शुभकामना र जयमसिह टक्र्याउन चाहन्छु। आजको वचनको विषय छ, हामी येशूख्रीष्टमा के असल चेला भएका छौँ त भन्ने विषयमा रहेको छ। यहाँहरूले मसँगै लुका 14 अध्यायको 25 देखि 35सम्म पल्टाउन सक्नुहुनेछ। हामी यो बिचको भागलाई छोड्नेछौँ। हामी बिचको भागलाई छोडेर 25 र अनि 33, 34, 35लाई मात्रै हामी 25, 26, 27, 33, 34 र 35लाई हामी यो आजको वचन खण्डबाट केही कुराहरू सुन्नेछौँ अनि सुनाउनेछौँ। र वचनको लागि प्रार्थना भइसकेको छ। प्रभुले आशिष दिनुभएको होस् आफ्नो छोरीलाई। हामी वचन खण्डमा प्रवेश गर्नेछौँ। यहाँनिर यस्तो लेखेको छ मुख्य टाइटलमा, ख्रीष्टको चेलाहरूले तिर्नुपर्ने मोल भनेको छ। माथि टपिकमा चाहिँ म यहाँहरूको लागि पाठ गर्न चाहन्छु। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूले भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुसलाई बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। प्रियहरू, यहाँनिर भनेको छ कि त्यस समयमा चाहिँ येशू ख्रीष्टले चाहिँ इजरायलमा धेरै रोगीहरूलाई निको पार्दै हुनुहुन्थ्यो अनि अन्धहरूको आँखा खोल्दै उहाँ जानुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। त्यसै गरी उहाँले मरेका मुर्दाहरूलाई पनि बिउताउँदै हिँड्नुहुन्थ्यो। अनि उहाँले चाहिँ दुईटा माछा र पाँचवटा रोटीबाट चाहिँ 5000 भन्दा बढीलाई खुवाएर 12 डालोसम्म उबारेको घटना हामीले यही बाइबलको घटनाहरूमा नयाँ करारमा भेटाउँदछौँ। अनि पानीलाई चाहिँ उहाँले दाखरसमा परिवर्तन गरेको पनि हामी यही बाइबलमा भेट्दछौँ। अनि अन्धहरूको आँखा खोलेको होइन, विभिन्न रोगीहरूलाई निको पारेको। अनि यो क्रममा चाहिँ इजरायलमा चाहिँ धेरै मानिसहरूले चाहिँ उहाँ चाहिँ को हुनुहुँदो रहेछ भनेर ठुलो भिड उहाँको पछि लाग्ने गर्थ्यो। अनि तपाईँलाई थाहा छ, जखाइस भन्ने एकजना व्यक्तिले पनि होइन त्यो भिडको बिचमा चाहिँ उहाँ हिँड्न नसकेर, कुद्न नसकेर अनि भिडभन्दा अघिल्लो अघिल्लो गएर चाहिँ एउटा अन्जिरको रुखमाथि चढेर जखाइसले पनि येशू ख्रीष्टलाई भेट्ने इच्छा गरेको छ। र अनि जखाइसले चाहिँ अनि येशू ख्रीष्टलाई तल ओर्लिएर स्वागत गरेको, त्यसपछि जखाइसको घरमा येशू ख्रीष्ट गएको र अनि जखाइस र येशू ख्रीष्टको वार्तालाप भएको र अनि प्रभु मैले चाहिँ नि के गर्नुपर्छ त होइन, अब मैले मेरो सबै म त एउटा पापी मान्छे होइन, मलाई कसैले मन नपराउने मान्छे, अब म त कसैको चाहिँ नि अब त्यस्तो मैले चित्त नबुझाएको छ भने त्योभन्दा चाहिँ म बढी गरेर उनीहरूलाई फिर्ता गरिदिन्छु, अब मैले के गर्नुपर्छ त अब तपाईँको राज्यमा प्रवेश गर्नको लागि भन्दाखेरि अनि साँच्चीकै येशू ख्रीष्टले चाहिँ त्यहाँनिर जखाइससँग वार्तालाप गर्दाखेरि अनि तिमीले चाहिँ त्यस्तो गर्छौ भने होइन, ठिक छ तिमी सुध्रिन्छौ भने अब तिमीले चाहिँ के गर्छौ भने तिमीले भने जस्तै गर, अनि तिमीले अब जसरी दिन्छु भनेको थियो तिमीले चाहिँ बढ्ता गरी दिन्छु भनेको थियो त्यसरी देऊ भनेर चाहिँ जखाइसले भन्दछ। अनि त्यसपछि जखाइसले त्यो सुन्ने साथै हुन्छ भन्दछ र अनि परिवर्तन हुन्छ है, जखाइस परिवर्तन हुन्छ। अनि त्यहाँनिर जखाइसले चाहिँ त्यहाँनिर येशू ख्रीष्टसँग कुरा गरेको, उहाँको घरमा येशू ख्रीष्ट गएर बसेको, अनि त्यस गरी जखाइसले प्रस्ताव गरेको, अनि प्रभु मैले कोहीबाट बढ्ता गरी लिएको छ भने म चाहिँ त्यसको डबल 2 गुणा बढी म दिनेछु भन्दछ। अनि जखाइसले प्रस्ताव गर्दछ र अनि येशू ख्रीष्टले चाहिँ साँच्चीकै यिनी पनि अब्राहमको पुत्र रहेछ र यो घरमा मुक्ति आएको छ भनेर चाहिँ जखाइसलाई भन्दछ प्रिय है येशू ख्रीष्टले। अनि साँच्चीकै यो घटनालाई मैले यहाँनिर लुका 14 अध्यायको 25 देखि 34 सम्मलाई यो सन्दर्भलाई मैले जोड्न चाहँदै थिएँ अघि है। अनि यहाँनिर चाहिँ नि कोही होइन मेरो पछि, यदि कोही मेरो पछि म कहाँ आउँछ भने त्यसले आफ्नो आमा बुवा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। अनि भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि जुन व्यक्ति आफ्नो क्रुसलाई बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुनै सक्दैन भनेर भनेको छ। अनि येशू ख्रीष्टलाई जसरी त्यो जखायसले चाहिँ भेट्ने इच्छा गर्यो, अनि त्यहाँ ठुलो भिड थियो, अनि येशू ख्रीष्टलाई भेट्ने इच्छा गर्यो, अनि उसले चाहिँ आफूले भ्रष्टाचार गरेको सम्पत्ति पनि, सम्पत्ति भन्दा पनि डबलौँ गुणा चाहिँ अनि फिर्ता दिएको कुराहरू भेट्न सक्छौँ प्रियहरू। अनि सबै कुरा त्याग्ने भनेको चाहिँ के हो त होइन? सबै कुरा त्याग्ने। अब यहाँनिर त बुवा आमा होइन, बुवा आमाप्रतिको प्रेम, त्यसै गरी दाजुभाइप्रतिको प्रेम, छोराछोरीप्रतिको प्रेम, अनि दिदीबहिनी, अनि आफ्नै प्राणभन्दा पनि ठुलो प्रेम चाहिँ येशू ख्रीष्टलाई गर्नुपर्छ भनेर चाहिँ यो वचनले सिधासिधी वचन खण्डले भन्दछ प्रिय। अब मलाई दिदीबहिनी, दाजुभाइ, आमा बुवा कोही चाहिँदैन, म चाहिँ येशू मात्रै चाहिन्छ, मलाई बाइबल भए पुग्छ भन्नु खोजेको होइन। तर पहिलो स्थान चाहिँ येशू ख्रीष्टलाई दिएर दाजुभाइ, दिदीबहिनी, आमा बुवा, आफन्तजन, इष्टमित्र, दिदीबहिनीलाई पनि प्रेम गर भनेर भन्नु खोजेको हो प्रियहरू। अनि जुन व्यक्ति आफ्नो क्रुसलाई बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन भनेको छ। अनि येशू ख्रीष्टको क्रुसलाई बोक्नु भने चाहिँ हामीमा ठुकाइ होइन, अनि त्यसै गरी पिटाइ, अनि त्यसै गरी सतावट, खेदो, निन्दा आउँदाखेरि पनि हामीले चाहिँ के गर्नुपर्छ, येशू ख्रीष्टलाई चाहिँ छोड्नु भएन, उहाँलाई भुल्नु भएन, अनि उहाँसँग गरेको हामीले चाहिँ प्रतिज्ञाहरू भुल्नु भएन। अनि हामीले चाहिँ जीवनको अन्तिम घडीसम्म पनि येशू ख्रीष्टलाई चाहिँ नि अँगाली राख्नु पर्यो। अनि उहाँको क्रुस बोक्नु भनेको चाहिँ दुःख, कष्ट होइन, समस्या, अनि तपाईँको खेदो, निन्दाहरू हो प्रिय। अनि यो बोक्न हामी तयार हुनुपर्छ। अनि यो बोक्न तयार भयो भने चाहिँ हामी उहाँको असल चेला हुन सक्छौँ प्रियहरू। यदि हामी त्यो तयार छैनौँ भने हामी येशू ख्रीष्टको असल चेला हुनै सक्दैन। अनि म 33, 34, 35 पनि म पाठ गर्न चाहन्छु यहाँ सबैजनाको लागि। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुनै सक्दैन। जसरी जखायसले सबै कुराहरू त्यागे होइन, विशेष गरी हाम्रो पनि त्यस्तै छ, आँखाको अभिलाषा, जीवनको सेकी, रिस, घमण्ड होइन, अनि त्यसै गरी टेन्सन, अनि त्यसपछि संसारप्रतिको मोह होइन। पहिलो यूहन्नाको पुस्तकले भन्छ आँखाको अभिलाषा, जीवनको सेकी, रिस, घमण्ड होइन, यो सबै कुरा चाहिँ हामीले त्याग्नु पर्दछ। अनि यो सबै कुरा चाहिँ पिताबाट आएको होइन, यो चाहिँ संसारबाट आएको हो है। अनि यो सबै कुरा चाहिँ हामीले त्याग्नु पर्दछ। यो त्यागेन भने चाहिँ हामी उहाँको असल चेला हुनै सक्दैन। अनि यहाँनिर 33, 34मा भन्छ नुन असल हो, तर नुन अलिनो भयो भने त्यो केले नुनिलो हुने हो? हुने त्यो त जमिनको निम्ति खाना न खाँदाको निम्ति काम लाग्ने हुन्छ। मानिसले त्यसलाई मिल्काइदिन्छ, जसको सुन्ने कान छ त्यसले सुनोस्। अनि नुनले चाहिँ प्रियहरू, नुनले चाहिँ टेस्ट दिन्छ, तरकारीमा टेस्ट दिन्छ। अनि कुनै घाउहरूमा हाल्यो भने त्यो कीटाणुहरू मार्छ। त्यसले चाहिँ के भन्छ कीटाणुहरूलाई पनि त्यो नुनले चाहिँ भाइरसहरूलाई पनि मार्ने काम गर्दछ। अनि हामी विश्वासीको जीवन चाहिँ नुन जस्तै हो, नुन जस्तै हुनुपर्दछ, स्वादिलो हुनुपर्छ। अनि हामी जब त्यो हुँदैन भने अनि हामीमा चाहिँ पहिला पनि पुरानो दोस्रो कोरिन्थी 5:17 भन्छ होइन, के भन्छ पुरानो कुरा बितेर गएको छ, अब सबै नयाँ भएको छ भनेको छ। अनि हामी येशू ख्रीष्टको चेलाहरू भन्छौँ भने तर पुरानै कुराहरू हामीले मनमा राख्छौँ भने हामी उहाँको असल चेला हुनै सक्दैन प्रिय। त्यस कारणले गर्दाखेरि हामीमा भएका यो नयाँ सालसँगै सबै नराम्रो कुराहरू हामीले त्याग्नु आवश्यक छ, सबै फोहोर कुराहरू फाल्नु आवश्यक छ, प्रभुसँग प्रार्थना गर्नु आवश्यक छ होइन। अनि नुन जस्तो स्वादिलो हुनु आवश्यक छ, अनि अरूलाई हामीले चाहिँ सहायता गर्नु आवश्यक छ। नुन जस्तै स्वादिलो भनेको के त? अरूलाई प्रेम गर्न आवश्यक छ, नराम्रो कुराहरू फालेर राम्रो कुराहरू परिवर्तन भएर परमेश्वरको सेवामा अगाडि बढ्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामी अहिले एकछिन सोचौँ, हामी कहाँनिर छौँ त होइन, हामी कहाँनिर छौँ? के साँच्चीकै त्यो जखायस जस्तै हामी परिवर्तन भएका छौँ त? हामी एकछिन सबैले सबैलाई एकछिन मनन गर्नेछौँ प्रियहरू। अनि यदि हामी कतै चुकेका छौँ भने प्रभु मलाई चाहिँ तपाईँले परिवर्तन गर्नुहोस्, तपाईँले मलाई ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य दिनुहोस् प्रभु, मलाई चाहिँ नि तपाईँ परमेश्वरले नै सहायता गर्नु, मेरो शक्ति र सामर्थ्यले होइन, तपाईँको शक्ति र सामर्थ्यले चाहिँ म परिवर्तन हुन चाहन्छु प्रभु भनेर एकछिन हामी एकछिन प्रियहरू 30 सेकेन्ड आँखा चिम्मा गर्नेछौँ है। अनि परमेश्वरलाई भन्नेछौँ प्रभु मलाई परिवर्तन गर्नु भन्नेछौँ। अनि म यहाँ सबैजनाको लागि म प्रार्थना गर्नेछु है त। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।